महेश दाहालको अचल कुहिरो कथासङ्ग्रहको यो लोकार्पण समारोहका सभाध्यक्ष महोदय, हाम्रा विशिष्ट अतिथि, विशिष्ट कथाकार दाजु गुप्त प्रधान, अनि यहाँ अघिल्लो पङ्क्तिमा आसीन मेरा अग्रज सम्माननीय दाजुहरू, गुरुआमाहरू र यस समारोहलाई आफ्नो विशेष उपस्थिति दिएर यतिका बेरसम्म बसिरहनुहुने यहाँहरू सबैलाई मेरो अभिवादन। साङ्गीतिक तरङ्गमा हामी तरङ्गित हुँदाहुँदै यहाँनिर यो वक्तव्य जस्तो एउटा निरस कुरा म तपाईँहरू फेरि आउनु पर्दाखेरि सायद त्यो साह्रै सुखद अनुभूति भइरहेको छैन। निश्चय नै सङ्गीतमा तरङ्गिरहेका थियौँ हामी सबै, आनन्द आइरहेको थियो। त्यसभन्दा अघि कविताहरू सुनिरहेका थियौँ, कृतिकारका बारेमा सुनिरहेका थियौँ। आज जो यहाँ विमोचन भयो, विशेष महेश दाहालको आग्रह यहाँ म आइदिनु पर्ने, उनको त्यो आग्रहले मेरो दाहिने हात समातेर तानेको तानेकै थियो। अनि फेरि थपियो त्यहाँ कर्णविरहको आग्रह, देब्रे हातमा तानेको तानेकै। अन्तमा हाम्रो यस घुम कलेजका प्राचार्य भाइ डाक्टर मिलन तामाङ, उहाँको फोन आएपछि त झन् म एक प्रकारले के भने अचल जस्तो भएँ क्या। र हिजोसम्म म यहाँ आजको यस कार्यक्रममा आफू यहाँ यसरी आफूलाई उभ्याउन सक्छु कि सक्दिनँ, म दुविधामा थिएँ। आएँ, आनन्द आयो। मेरो अरू कामहरू छोडिवरिकन, अर्थात् अरू कामहरूलाई अलिकति पछि सारेर म यहाँ उभिरहेको छु यति बेलासम्म। महेश दाहाल बडो उत्साही हाम्रा युवा सर्जक, बहुविधामा कलम चलाइरहेका छन्। कविता लेख्छन्, रुबाईहरू लेख्छन्, समालोचना पनि लेख्छन्। अब कथाकारको रूपमा पनि उनले आफूलाई यहाँनिर आज उभ्याएका छन्, आफूलाई चिनाएका छन्। कथा अचल कुहिरोभित्र के कस्तो छ मैले हेरेको छुइनँ, हामीले हेर्नु छ, हेर्छौँ। अचल कुहिरोभित्रको कथाहरूले हामीलाई कतिसम्म चलायमान बनाउँछ त्यो हाम्रो पठनमा निर्भर हुने कुरा हो। त्यो कथा आफैमा त्यसको आफ्नो शक्ति छ, हुन्छ, तर त्यो शक्तिसित हामी कति आफूलाई सामञ्जस्यमा राख्न सक्छौँ, पुर्याउन सक्छौँ, त्यहाँ पनि निर्भर गर्छ त्यो कथाको, ती कथाहरूको या त कुनै पनि रचनाको आस्वादन। एउटा के अरे कसले पो भनेको, सामुएल बेकेटले भने जस्तो लाग्छ, यो आधुनिकतावादी ठुला लेखक, नाटककार, मोडर्निस्ट ट्रेन्डका सामुएल बेकेट, उनले एक ठाउँ भनेका छन्, "Writing is not about something, but it is that something itself." अर्थात् लेखन भन्ने कुरा चाहिँ कुनै थोकको विषयमा भन्ने होइन, तर जुन विषय छ, जुन थोक छ, त्यो वस्तु छ, त्यही नै हो राइटिङ चाहिँ। भनेपछि त्यो लेखनमा जुन वस्तु छ, अर्थात् त्यो जुन वस्तुलाई त्यहाँ जीवन्तता दिइएको छ, त्यसलाई पाठकले कतिसम्म आत्मसात गर्न सक्छ त्यसमा पनि निर्भर हुन्छ त्यो लेखन है, लेखन अर्थात् पठन। त्यसो त म कथा लेख्ने मान्छे होइन, पढ्छु, आख्यानहरू पढ्छु, कथा लेख्दै नलेखेको पनि होइन। मैले सायद अहिलेसम्म 7-8 वटा कथाहरू विभिन्न समयमा विभिन्न लामो लामो अन्तरालमा लेखिएका केही विभिन्न पत्रपत्रिकातिर छरपस्टिएका छन्। कथाकार हुने रहर कता कता छ। कैयौँ कथाहरू प्रत्येक दिन मेरो मनभित्र लेखिन्छ, मनभित्र मेटिँदै जान्छ र कथाकार आफू हुन सकिरहेको छुइनँ। कथाकार हुने रहर चाहिँ छ भित्र कतानिर। कथाबारे मैले विशेष सैद्धान्तिक कुराहरू केही यहाँ भन्नु छैन, त्यो ठाउँ पनि होइन यहाँ, र त्यो भन्ने योग्यको व्यक्ति पनि होइन म। देवकोटाको त्यो भनाइ हामी सबैलाई थाहा छ, सम्झिन्छौँ। त्यो प्रख्यात भनाइ, छोटो कथा त्यो आँखी झ्याल हो जहाँबाट संसार चिहाइन्छ। अब यो भनाइ धेरैले हामी धेरैले त्यसलाई अर्थात् वर्षौँदेखि त्यसलाई स्वीकार गरिआएको अनि त्यसलाई मानिआएको कथा साँच्चै त्यस्तै हो भन्ने लाग्छ देवकोटाले बुझाइदिएको। अब यसलाई अलिकति मिसरिडिङ गरेर हेर्दाखेरि, यसलाई अलिकति डिस्टोर्ट गरेर अर्थात् डिकन्स्ट्रक्ट गरेर हेर्दाखेरि अलिक अर्कै अर्कै पनि देखिन्छ यही कुरालाई, हो कि? आँखी झ्यालबाट, त्यो आँखी झ्याल हो जहाँबाट हेर्दा संसार देखिन्छ भनेपछि त्यो आँखी झ्यालबाट देखिने जुन संसार छ अर्थात् त्यो कथाबाट देखिने त्यो संसार जो छ पर छ, त हेर्नेले चाहिँ त्यो चिहाउनेले चाहिँ टाढैबाट चिहाएको अर्थात् त्यो हेर्ने त्यो पाठक चाहिँ तटस्थ बसेको बुझिन्छ यहाँनिर क्या त। त अहिलेको लेखनले अर्थात् आजको पठनले पाठकको त्यो तटस्थता चाहन्छ त? हामी तटस्थ भएर नै कुनै पनि रचनालाई, त्यो टेक्स्टलाई पढ्न सक्छौँ त? यो कुरा हामीले सोच्नुपर्छ र यसलाई आत्मविश्लेषण गर्दाखेरि लाग्छ कुनै पनि कुरो जब हामीलाई मन पर्यो मन परेन भन्ने जुन एउटा तात्क्षणिक टिप्पणी गर्छौँ नि, इन्स्ट्यान्ट त्यो हाम्रो रियाक्सन जो हुन्छ त्यो चाहिँ हाम्रो आफ्नो त्यो जुन रचना छ त्यो रचनासँग हामी कतिसम्म चाहिँ नजिकमा छौँ, त्यो रचनाभित्र पस्न सकेको छौँ कि छैनौँ, अनि रचनालाई पर राखेर हामी तटस्थ उभिएर त्यो भनिराखेका छौँ कि, यो कुराहरू हामीले सोच्नुपर्छ। त भनौँ भनेदेखि यो के अरे जुन भौतिक विज्ञानहरूले अहिलेको के अरे भौतिक शास्त्रीहरूले, भूतत्वशास्त्रीहरू भनौँ, भूतत्वशास्त्री होइन के भनौँ त्यसलाई, एस्ट्रोफिजिसिस्ट भन्छ नि अङ्ग्रेजीमा, उनीहरूको के भनाइ छ भने कुनै पनि कुरो, कुनै पनि वस्तुलाई जब हामी हेर्छौँ भनेदेखि त्यो वस्तु आफैमा त्यहाँनिर स्वतन्त्र भइराखेको हुँदैन वास्तवमा क्या त। अनि हामी पनि अत्यन्त तटस्थ भएर त्यो वस्तुलाई हेरिराखेका हुँदैनौँ। जब त्यो वस्तुलाई हेरेर हामी केही विचार प्रकट गर्छौँ त्यति बेला त्यो वस्तुले हामीलाई प्रभाव पारिराखेको हुन्छ। त्यो वस्तुको प्रभावमा त्योबाट त्योसँग अन्तर्क्रिया भइसकेको हुन्छ, हाम्रो अघि नै अन्तर्क्रिया भइसकेको हुन्छ र त्यो अन्तर्क्रियाको के परिणामको रूपमा चाहिँ हाम्रो विचारहरू, हाम्रो भावहरू, हाम्रो अनुभूतिहरू निस्किन्छन्।
है। अनि त्यति मात्र नभएर चाहिँ के पनि अरे भने त्यो जो थोक छ, त्यो वस्तु छ, त्यो वस्तु चाहिँ फेरि त्यत्तिकै त्यहाँ त्यसको वस्तुतासँग बसिरहँदैन क्या, तटस्थ भएर बसिरहँदैन। हामी चाहिँ यदि त्योद्वारा प्रभावित हुन्छौँ भनेदेखि त्यो पनि हामीद्वारा प्रभावित हुन्छ अरे। इन्टरेक्सन क्या त त्यो। र कुनै पनि प्रेक्षक, अब्जर्भर क्या, त्यो अब्जर्भर चाहिँ त्यो एउटा अब्जर्भड वस्तु जो छ त्योसँग चाहिँ उसको त्यो वस्तुसँग उसको पार्टिसिपेसन हुन्छ त्यहाँ, ऊ पार्टिसिपेटरको रूपमा हुन्छ त्यहाँनिर, प्रेक्षक मात्र नभएर त्यहाँनिर ऊ चाहिँ सहभागी जस्तो हुन्छ। त्यसको हुनुमा, त्यो वस्तु त्यहाँ हुनुमा त्यो प्रेक्षक त्यो सहभागी भइरहेको हुन्छ। उसको सहभागिता बिना त्यो वस्तु त्यहाँ हुनै सक्दैन। यो कुरा छ, हुनु पनि हो। जब हामी अचेत हुन्छौँ, होस हुँदैन, अचेत हुन्छ, अनकन्सियस जब हुन्छौँ, त्यति बेला हाम्रो वरिपरि के भइरहेको हुन्छ, हाम्रो वरिपरि के छ त्यो बारे त हामी अनभिज्ञ हुन्छौँ, हामीलाई केही पनि थाहा हुँदैन। भनेपछि हाम्रो निमित्त हाम्रो वरिपरि जे भयो, जे घटनाहरू भयो, जे वस्तुहरू त्यहाँनिर उपस्थित भए ती जम्मै त नभएकै बराबर भयो नि त है। र यस किसिमका अब त्यसले गर्दा म आउँदैछु कुरा यो के अरे भन्दैछु यो सन्दर्भमा कि पठनको सन्दर्भमा यो कुराहरू गर्दैछु क्या। र हामीले कुनै पनि कृतिभित्र प्रवेश गर्दाखेरि त्यसरी नै त्यो कृतिसित हामी सहभागी भइरहेका हुन्छौँ वास्तवमा। त्यो कृति छुटभित्र पसेर उसले एक्सप्लोर गर्छ। त्यो टेक्स्टभित्र थुप्रै ग्याप, त्यो थुप्रै अवकाश पनि भनिन्छ अहिले, स्पेसहरू हुन्छन् है, त्यो ग्याप्सहरू हुन्छन्। त्यो ग्याप्सहरूमा चाहिँ त्यो पाठक मात्र पस्नु सक्छ जसको पठन बलियो किसिमको हुन्छ, अर्थात् जसले त्यसलाई विपठन गर्न सक्छ क्या, मिसरिडिङ गर्न सक्छ। मिसरिडिङ भनेको रङ रिडिङ होइन, त्यो गलत पठन होइन। त्यो मिसरिडिङ भनेको एउटा क्रिएटिभ रिडिङ हो, त्यो सृजनात्मक पठन। र त्यो सृजनात्मक पठन भनेपछि त्यो पाठकमा पनि त्यो सृजनात्मकता हुन्छ, उसकोमा पनि त्यो सृजनात्मक क्षमता हुन्छ। त्यो सुप्त अवस्थामा लुप्त रूपमा बसेको हुनसक्छ त्यो। तर त्यो टेक्स्टले जब ऊ त्यहाँ पढ्दै जान्छ, पढ्दै जाँदा ऊभित्र रहेको त्यो जुन सृजनात्मक गुण छ त्यसलाई त्यसले एक्टिभ बनाइदिन्छ, क्रियाशील बनाइदिन्छ, सक्रिय बनाइदिन्छ। र त्यति बेला त्यो पाठसँग उसको एउटा सृजनात्मक इन्टरेक्सन हुन्छ, त्यो क्रिएटिभ इन्टरेक्सन हुन्छ त्यहाँ। त्यति बेला चाहिँ त्यो टेक्स्टको पूर्ण पठन हुन्छ र सही पठन हुन्छ। अनि त्यो टेक्स्ट त्यति बेला टेक्स्ट मात्र रहँदैन, त्यो चाहिँ त्यति बेला वर्क हुन्छ, त्यो चाहिँ कृति हुन्छ। त्यो पाठ चाहिँ त्यति बेला एउटा पाठकको सृजनात्मक पठनले त्यो एउटा पाठ चाहिँ कृति हुन्छ त्यति बेला। र अब महेश दाहालको यी कथाहरूको अहिले कथाहरू चाहिँ अब मेरो लागि चाहिँ अहिले त्यो टेक्स्टको रूपमा छ। अब म जब त्यहाँ प्रवेश गर्छु, म मेरो प्रवेश गर्दाखेरि मेरो पठन क्षमता कतिसम्म छ, त्यो पठन क्षमता अनुसार त्यसलाई म कृति बनाउन सक्छु कि सक्दिनँ, अर्थात् त्यो टेक्स्ट पनि कतिको दरिलो छ, त्यो एउटा सृजनात्मक पठनले खोज्नुपर्ने, एक्सप्लोर गर्नुपर्ने ठाउँहरू त्यहाँ छ कि छैन र त्यो कृति हुन सक्ने त्यसकोमा क्षमता छ कि छैन, यी कुराहरू हेर्छौँ।